सबैलाई ज्वजलपा है। म यस भीमसेन देवकुटी मन्दिरको उपाध्यक्ष, हाम्रो अहिले अध्यक्ष चाहिँ उहाँको श्रीमानको स्वास्थ्य स्थिति प्रेसरले हानेको हुनाले उहाँलाई चाहिँ काठमाडौँ उपचारमा हुनुहुन्छ उहाँ। यही ठाउँबाट मैले उहाँको पनि शीघ्र स्वास्थ्यको कामना गर्दछु। र आज हाम्रो यो गाई जात्रा हाम्रो दुईवटा घरबाट हाम्रो गाई जात्रा निकाल्ने कार्यक्रम भएको छ। जस्तो स्वर्गीय बद्री प्रसाद श्रेष्ठ, स्वर्गीय निश्चल श्रेष्ठ, हाम्रो दुईजनाको घरबाट हाम्रो गाई जात्रा प्रारम्भ भएर यही मन्दिरमा आएर समापन कार्यक्रम भएको छ। त्यस्तै यो आजको कार्यक्रमलाई भव्य तव्यको साथ सफल पार्न हुनको लागि सुरक्षाकर्मी साथीहरू, ट्राफिक साथीहरू, त्यस्तै गरी पत्रकार साथीहरू र हाम्रो गुठियार सदस्यहरू, हाम्रो कार्य समिति सदस्यहरू, पूर्व हाम्रो यो सचिव ज्यू राजेन्द्र श्रेष्ठ, सल्लाहकार, वरिष्ठ सल्लाहकारहरू सम्पूर्ण सबैलाई मैले सम्झिन चाहन्छु। विशेष बुवालाई आज पनि सम्झिन चाहन्छु, किनभने बुवासँग बस्ने गर्ने क्रममा बुवाले कतिपय कुराहरू राम्रो यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो। आज त्यो झल्को मलाई पनि याद आइरहेको छ, किनभने एउटा मन्दिरको उपाध्यक्ष भएको नाताले पनि उहाँले कतिपय कुराहरू मसँग सेयरिङ गर्नुहुन्थ्यो। यहाँ जस्तो हाम्रो क्रिया भवनहरूको कुरादेखि लिएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सुरु गर न, सुरु गरेपछि हुन्छ कि भन्नुहुन्थ्यो कि। वास्तवमा उहाँले भनेको कुरालाई पनि हामीले सुरु गरिरहेको छौँ। जस्तो उतातिर बन्दै गरेको भवन देख्नु भएको छ, भवनहरू पनि बनिरहेको छ र अब त्यो चाहिँ पुरा गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। हाम्रो सञ्चालक समितिको र हाम्रो गुठियार परिवार सम्पूर्ण गुठियार सदस्यहरूको हाम्रो एउटा जिम्मेवारी पनि छ र त्यही जिम्मेवारीको अन्तर्गतमा हामीले एउटा निर्णय पनि गरेर बसेका छौँ, यसलाई कसरी सम्पन्न गर्ने भन्ने कुरा। त्यो आज एउटा छोटो समय भएको हुनाले मैले चाहिँ त्यति धेरै उ गर्न सकिनँ। मैले चाहिँ आजलाई यही भन्दै आफ्नो दुई शब्द यही टुङ्गाउँदै सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। साथै हाम्रो यहाँ प्रसादको कार्यक्रम छ, सबै हाम्रो उतापट्टि ब्लकमा गएर प्रसाद ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।